फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र ती विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला अमेरिकाले भेनेजुएलामाथि गरेको आक्रमणको विश्वका विभिन्न मुलुकहरूले निन्दा गरेका छन्। जसरी हिजो अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अपहरण शैलीमा गिरफ्तार गरेर नियन्त्रणमा लिएको छ र त्यहाँ अर्को सरकार नबनेसम्म आफैले शासन गर्ने भनेर हिजो बेलुकी मात्रै ट्रम्पले, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकार सम्मेलनको आयोजना गरेर त्यहाँ अर्को सरकार नबनेसम्म आफैले शासन गर्ने उद्घोष समेत गरिसकेका छन्। तर भेनेजुएलाको सर्वोच्च अदालतले भने त्यहाँको उपराष्ट्रपतिलाई राष्ट्रपतिमा नियुक्त गरिसकेको अवस्था छ। त्यो अमेरिका र भेनेजुएला बीचको विवादको बाछिटा नेपालमा आइपुग्ने त होइन। नेपालमा पनि अमेरिकी गतिविधि अथवा पश्चिमाहरूको डिजाइनमा अहिलेको अन्तरिम सरकार बनिरहेको चर्चा भइरहँदा अथवा पश्चिमा गतिविधि नेपालमा बढेको चर्चा राजनीतिक वृत्तमा भइरहँदा, आरोप लामो समयदेखि लागिरहँदा सरकारका तर्फबाट कुनै पनि जवाब अहिलेसम्म आएको छैन। सरकारले कुनै पनि स्पष्टीकरण दिएको छैन। समथिङ बालेन शाहहरूमाथि पनि त्यतैबाट परिचालित भएर सिंहदरबार चलाउने काम भयो भन्ने आरोप बालेन रविहरूमाथि लागिरहँदा पनि उनीहरूले पनि यसको यथेष्ट जवाब अहिलेसम्म नदिइरहँदा कतै त्यहाँको बाछिटा नेपालमा पनि आइपुग्ने त होइन भनेर नेपाली जनतालाई पनि चिन्तित बनाएको छ। यसले समग्रमा विश्वका शान्ति चाहने मुलुकहरूलाई, सार्वभौम स्वतन्त्र चाहने मुलुकहरूलाई निकै चिन्तित बनाएको परिस्थिति छ, विशेष गरी साना र स्वतन्त्र सार्वभौम मुलुकहरूलाई। अर्कोतिर नेपालको कुरा गरिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाह दिल्लीबाट केही समय अगाडि फर्किनु भयो, फेरि आज प्रचण्ड फेरि दिल्ली जाने कुरा आइरहेको छ वा जाँदै हुनुहुन्छ। लगायतका विषयवस्तुमा आज हामी संवाद गर्दैछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। जसरी अमेरिकाले एउटा उसको आन्तरिक मामिला होला, भेनेजुएलाको केही कमजोरी होलान्, तर एउटा अर्को मुलुकले, त्यो पनि शक्तिशाली मुलुकले एउटा कमजोर मुलुकमाथि जसरी आक्रमण गर्यो, राष्ट्रपतिलाई नै अपहरण शैलीमा ल्याएर नियन्त्रणमा राखेको छ, तपाईँले कसरी लिनु भएको छ यसलाई चाहिँ? हामी जस्तो नेपाल जस्तो सार्वभौम स्वतन्त्र मुलुकले त्यो घटनालाई कसरी हेर्छौँ?
जिज्ञासाको लागि धन्यवाद। आज हामी कुन परिप्रेक्ष्यमा यो कुरा गर्दैछौँ? हाम्रो नेपाल राष्ट्र निर्माणको 304औं राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा हामी यो कुरा गर्दैछौँ र 304 वर्षसम्म हामी नेपाल स्वतन्त्र, सार्वभौम र अखण्ड रूपमा रहेर त आयौँ। अहिले भेनेजुएलाका निकोलस मदुरोको कुरा एकैछिनलाई निवेदन गरौँला, तर प्रश्न के भने यो देशमा पटक पटक भएका राजनीतिक आन्दोलनहरूका नाउँमा विदेशी शक्तिको निर्णायकत्वलाई नेपाली जनताले कहिले पनि इन्कार गरेनन्, त्यसलाई प्रतिवाद गर्न पनि गरेनन्, त्यसलाई स्मृतिमा पनि राखेनन्। त्यसकारणले गर्दा नेपालमा नेपाली जनताले आन्दोलन गरे भने जतिचोटि नेपाली जनताले आन्दोलन गरे होला त्यति नै पटक नेपाल र नेपाली बलियो, सुखी, शान्ति र समृद्ध हुनुपर्थ्यो नि। जति आन्दोलन भए हामी उति कमजोर हुँदै गयौँ। गर्दा गर्दै अब दुनियाँले जेसुकै भनुन्, आफ्नो आफ्नो धारणा अभिव्यक्ति राख्ने स्वतन्त्रता सबैलाई छ। साँच्ची भन्ने हो भने यो देशमा पृथ्वीनारायण शाह पछाडि राजा महेन्द्रको अभ्युदय नभएको भए यी अहिलेका हाम्रा जे निर्माण विकास अथवा जे एउटा राष्ट्रिय अनुभव, राष्ट्रिय एकता, अखण्डताका जे जति सवालहरू छन् ती सम्पूर्ण कुराहरूले गर्दा त सायद नेपाल योभन्दा धेरै अघि नै कसैको गुलामी भइसक्थ्यो कि अथवा कसैको अधीनस्थ भइसक्थ्यो कि भन्ने प्रश्न पनि उठेका छन्। र देशका सम्पूर्ण उद्योग धन्दा कल कारखाना गर्दा गर्दै देशको राष्ट्रिय पोसाक समेत बेचेर खाएर यो देशमा राजनीति गर्ने राजनीतिक दल र तिनका नेता सबै विदेशी शक्तिबाट परिचालित छन्। अहिले नेपालमा जुन प्रकारको परिवर्तन भएको छ र 62-63 को आन्दोलनको बारेमा जे जति गर्व गर्नुहुन्थ्यो तपाईँहरू राजनीतिक दलका मानिसहरूले, मैले त धेरै ठाउँमा भनेको छु, नेकपा माओवादीको नाउँमा, मैले नाउँमा भन्ने शब्द जोडेको छु, नेकपा माओवादीको नाउँमा भएको जनयुद्धमा 17,000 नेपाली जनता मार्ने मराउने काम भयो र त्यो नेपाली जनता अथवा त्यो 10 वर्षे जनयुद्धमा माओवादीको सशस्त्र आक्रमण आदि इत्यादिलाई पराजित गर्नका लागि त नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी त थिए होला, तर माओवादी जनयुद्धमा लड्ने लडाकु भनेका खटेका जो नेपाली युवा भाइ बहिनीहरू थिए होला, तिनीहरूलाई नेपाली सेनासँग बराबरीमा लड्ने ज्ञान, बुद्धि, औकात, ताकत, साहस, सम्पत्ति, त्यो शस्त्र अस्त्र कहाँबाट आएको थियो? हामीले हेर्नुपर्छ कि पर्दैन? यत्तिकै गडगडीमा कुद्छौँ हामी। भन्नुभयो के भारत विरुद्ध सुरुङ युद्ध गर्नका लागि रुकुम, रोल्पा, सल्यान, प्युठानमा भारत विरुद्धको सुरुङ युद्धका लागि सुरुङ खन्न लाउने भनेर भन्नुभयो पुष्पकमल दाहालजी तपाईँहरू। तर भारत विरुद्ध सुरुङ युद्ध गर्ने उद्घोष गरिरहँदा तपाईँहरू त भारतमा एसडी मुनिकै घरमा दाल भात खाएर बस्नु भएको थियो नि। तपाईँकै घरमा बसेर तपाईँकै विरुद्ध युद्ध गर्नका लागि नेपाली युवाहरूलाई उक्साउँदा साँच्चै त्यो भारत विरोधी गतिविधि थियो भनेदेखि भारतीयहरूले पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूलाई उहीँ शहादत गर्थे कि यहाँ महान बनाएर पठाउँथे? मैले यो कुरा किन जोडिराखेको छु भने अहिले भेनेजुएलाको पनि यो हाल हुनुमा उहाँहरूको विगत पनि त होला नि। त्यो विगत बढ्दै आउँदा अहिले त भेनेजुएलाका राष्ट्रपति पनि उहाँको श्रीमतीलाई पनि अमेरिका जस्तो अथवा मानवाधिकार विधिको शासन के के भन्ने एकजना महिलामाथि पनि जे कुरा भयो होला, पछि कुरा गरौँला, तर त्यो अवस्था अहिले भेनेजुएलाको अवस्थासम्म आइपुग्नका लागि त्यहाँ पनि यस्ता गतिविधि त भयो होला। यसै कारणले गर्दाखेरि अब माओवादी जनयुद्ध कसको बलमा तपाईँले समाधान गर्नुभयो? त्यतिखेर बृहत शान्ति सम्झौता गर्नुभयो, इयान मार्टिन विदेशबाटै आउनु भएको थियो होला। तपाईँ र म, हामी नेपाली नेपाली परस्पर तपाईँ हामी एक अर्कामा सहमत हुन नसक्ने, तर हामी विदेशी शक्तिलाई बोलाएपछि चाहिँ तपाईँ पनि जदौ गर्ने, म पनि जदौ गर्ने। दिल्लीमा भएको 12 बुँदे समझदारीले नेपालमा भएको जनयुद्ध कसरी अन्त्य भयो? र त्यसलाई तपाईँहरूले दिल्लीमा 12 बुँदे समझदारी गर्दा पनि त्यो 12 बुँदे समझदारीमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र त थिएन। कसलाई भनेर तपाईँले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता लिएर आउनु भएको थियो? जसलाई होस् भनेर लिएर आउनुभयो। आएपछि अब 62-63 को आन्दोलन पछाडि संविधान सभाबाट संविधान बनायौँ भनेर त तपाईँहरूले यो जे जे कुरा भन्नुभयो होला, तर यो संविधानमा नेपाली जनताले सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र चाहिन्छ कि चाहिँदैन भनेर नेपाली जनताको अभिमत पनि लिनु भएन। 94% ओमकार परिवार बस्ने देश, राजा पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पुर्खाले आर्जन गरेको देशबाट हाम्रो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाभिमानको प्रतीक राजसंस्थै हटाइदिनु भयो। यसकारणले गर्दा गर्दै अब त्यो गणतन्त्र आएको 20 वर्ष पुग्दा नपुग्दा अहिले तपाईँले कुरा गर्नुभयो, त्योभन्दा अलिकति अगाडि म तपाईँलाई निवेदन गर्ने अनुमति चाहन्छु। नागरिकता सम्बन्धमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीजीले त्यसलाई प्रमाणीकरण नगरेको कुरालाई लिएर यो विद्यादेवी भण्डारीजी भनेको त एमालेकै कार्यकर्ता पो रहेछ, यो हाम्रो नागरिकता विधेयकलाई त प्रमाणीकरण गर्नु भएन भनेर त्यतिखेर एमाले र नेपाली काङ्ग्रेस र माओवादीका नेतृत्व तहका व्यक्तित्वहरूले भन्नुभयो। र त्यसै गरेर जब विद्या भण्डारीजी राष्ट्रपतिको पदबाट
बाहिरिनु भयो।
बाहिरिनु भयो, रामचन्द्र पौडेलजीले त्यसलाई प्रमाणीकरण गर्दा हिजो अग्नि सापकोटा नै सभामुख भएको जस्तो पठाइएको थियो त्यसमा तल विद्यादेवीको नाउँ काटेर रामचन्द्र पौडेल भनेर समर्थन गरेपछि अनि त्यो नागरिकता विधेयक प्रमाणीकरण भएपछि मात्रै पुष्पकमल दाहाल आफू प्रधानमन्त्री भएर भारत जानुभयो। तपाईँले अहिले भारत जोड्नु भएको हुँदाखेरि नेपालको यो निर्णयमा सम्पूर्ण रूपले यसरी हेर्दाखेरि भारतीय निर्णायकत्व र नेपालमा जसरी मरिससको प्रधानमन्त्री महेन्द्र प्रसाद भन्ने मान्छे सम्पूर्ण भारतका आप्रवासीहरूलाई मरिससको नागरिकता दिएपछि तिनै नागरिकले भोट हालेर प्रधानमन्त्री भएपछि अनि त्यहाँबाट पछि मरिससबाट त्यो महेन्द्र प्रसादै लखेटेर पठाइयो। यसै कारणले यहाँ त्यो नागरिकता प्रमाणीकरण भएपछि मात्रै पुष्पकमल दाहालजी दिल्ली जानुभयो र त्यो नागरिकताको कुरा बढ्दै जाँदाखेरि जे जे आफ्ना कुरा छन् अहिले समय रह्यो भने त्यसमा पनि हामी कुरा गरौँला। अनि त्यसदेखि पछाडि जब केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभयो अथवा यो जे जे भयो त्यो भइसकेपछि आरजु देउवाजी त 10 चोटि भारत गएर केपी शर्मा ओलीजीलाई भारतीय भ्रमणको राजकीय भ्रमणको लागि प्रयास गर्दाखेरि फेरि पनि सफल त हुनु भएन। तर नेपाली काङ्ग्रेस र एमालेको सरकारभन्दा भारतीय सञ्चार माध्यमहरूले केपी शर्मा ओली भनेको त चिनिया पल्टुराम हो, नेपाली काङ्ग्रेस भनेको त हाम्रो आदि इत्यादि जे जे भनेर भन्नुभयो। यो सबै कुरालाई जोडेर ल्याउँदाखेरि अहिले तपाईँले संविधान सभाबाट संविधान बनाए भन्नुभयो, त्यो संविधान सभाबाट बनाएको संविधानबाट भएको पहिलो निर्वाचन 2074 मङ्सिर 10 र 20 गते, त्यसले पनि 5 वर्ष कार्यकाल पुरा गरेन। 5 वर्ष कार्यकाल पुरा गरेन मात्रै होइन मित्र, त्यसले 5 वर्ष कार्यकाल पुरा गर्नका लागि नेपाली जनताले यो संविधान अन्तर्गत कसैलाई बहुमत दिएनन्, एमालेलाई दिएनन्, माओवादीलाई दिएनन्, काङ्ग्रेसलाई दिएनन्। नेपाली जनता 601 जनाको प्रतिनिधि सभाले त्यत्रो ठुलो प्रचण्ड बहुमतका साथ पारित गरेको संविधान त्यो नेपाली जनताको संविधान थियो भने एउटा मात्रै दललाई निर्वाचन के अरे राज्य चलाउने मत किन दिएन? हामी यो कुरा किन बुझ्दैनौँ? अनि त्यति मात्रै होइन, संविधानमा तपाईँले लेख्नुभयो नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। त्यो भनेको के भने नेपाली जनताले सार्वभौम सत्ताको प्रयोग कहिले गर्ने भने निर्वाचनमा नेपाली जनताले मत आफ्नो सार्वभौम सत्ता आफ्ना प्रतिनिधि रोज्छन्, राज्य चलाउने व्यक्तित्वहरू राजनीतिक दल जे जे रोज्छन्, अनि नेपाली जनताले रोजेको प्रतिनिधिले राज्य चलाउँछ, त्यो कार्यकारी प्रमुख हुन्छ। होइन, अब त्यो कार्यकारी जो नेपाली जनतालाई प्रतिनिधित्व गर्ने हो त्यसको काम कार्यवाहीबाट अथवा त्यो नेपाली जनताको प्रतिनिधिलाई राज्य सत्ता सञ्चालनमा अवरोध पुर्याइयो भने त्यो कार्यकारी प्रमुखले प्रतिनिधि सभा विघटन गर्छ र जनताले फेरि रोज्छन्। भन्नुको अर्थ यो संविधानमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता त म फेरि पनि भन्छु 2078 मलाई लाग्छ फागुन 20-21 गते यो नेपाली जनताको सम्प्रभुसत्ता, यो संविधान बमोजिमकै सम्प्रभुसत्ता निषेध गरिएको थियो। कसरी? प्रतिनिधि सभामा नेपाली जनताको बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालत को हो जनताको अधिकार खोसेर प्रतिनिधि सभा तै चला भन्ने? जनताले मत हाल्न पाउनु परेन। अनि यदि त्यो त्यत्रो जनताको सहमतिको संविधान थियो भने त्यत्रो जनताको सहमतिले बनाएको सरकारले गरेको विघटन तपाईँले कसरी असंवैधानिक भन्नुभयो? होइन, त्यो असंवैधानिक भनेर तपाईँले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो भने चुनाव किन गर्नु पर्यो? अनि दोस्रो पटक हामीले फेरि हेऱ्यौँ, अहिले यो जेनजी आन्दोलनले गर्दाखेरि नेपाली काङ्ग्रेस, एमाले, जे जे सरकार तरकार कुरा, अब यसमा पनि कसले गर्यो? हिजो जसरी यो संविधान निर्माण गर्दा दिल्लीमा 12 बुँदे समझदारी गरेका थिए, त्यसै गरेर यो अहिले जेनजी सम्झौता अथवा जेनजी आन्दोलनमा अहिले लेखियो, जेनजी आन्दोलन अमेरिकाको समर्थनमा भएको भनी अमेरिकी सञ्चार मिडिया ग्रेनोजले अमेरिकी सरकारका लिक भएका दस्तावेजको अध्ययन र विश्लेषण गरेर तयार पारेको रिपोर्ट अनुसार अमेरिकी सरकारले जेनजी आन्दोलनमा भएको सत्ता परिवर्तनमा अथाह वित्तीय सहयोग र तालिम दिएको थियो। अनि भेनेजुएला हामीले सुरुमा जे जोड्न खोज्यौँ यसलाई इन्कार गर्न सकिँदैन नि, एमसिसीवाला कुरालाई इन्कार गर्न सकिँदैन नि। एमसिसीलाई समर्थन गर्ने यो पार्लियामेन्ट, यी नेपाली जनताको अभिमत बिनाको यो पार्लियामेन्ट, यिनीहरूलाई राष्ट्रघाती भन्नबाट पनि उम्काउनु हुँदैन नि। त्यति मात्रै नभएर के भन्यो भने नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीले लाखौँ डलर खर्च गरेर अहिलेको जेनजी आन्दोलनलाई समर्थन गरेको छ भन्ने होइन भनेदेखि यो साधन, स्रोत, शक्ति, सम्पत्ति, ज्ञान, बुद्धि, क्षमता कसले दियो, कहाँबाट प्राप्त भयो? यसकारण अहिले अमेरिकाले जुन प्रकारको कार्यवाही भेनेजुएलाको विरुद्धमा गरेका होला, हामी त असंलग्न परराष्ट्र नीति भन्थ्यौँ। अब यो कति बोल्ने बोल्न पनि पीडा लाग्छ, म सधैँ त्यही भन्छु। अहिले तपाईँ स्वतन्त्र परराष्ट्र नीति भन्नुहुन्छ, परराष्ट्र नीति पनि स्वतन्त्र हुन्छ? मेरो इच्छाले तपाईँसँगको मेरो सम्बन्ध मैले जे जे भन्छु त्यही त्यही होला, म त स्वतन्त्र हो नि।
हुँदैन।
अनि फेरि तपाईँसँग एउटा कुरा, उसँग अर्को कुरा। अनि उनीहरूले स्वतन्त्र के भनेको भने म तपाईँसँग मेरो खुसी गर्नलाई स्वतन्त्र छु, भोलि कुरा मिलेन भने उसँग गर्नका लागि स्वतन्त्र छु। एकातिर जापान र चीनको युद्धमा 1930को युद्धको बेलामा चिनियाहरूले युद्ध जिते भन्ने त्यो सैनिक परेडमा बेजिङले बोलाउँदाखेरि यो देशका राष्ट्रपति मलाई त जापानले सम्मान गरेको छ, त्यो कार्यक्रममा म उपस्थित हुन जान्न भन्ने, त्यही देशको प्रधानमन्त्री काङ्ग्रेस र एमाले दुईटा ठुला राजनीतिक दलको नेतृत्व गरेर भएको प्रधानमन्त्री केपी शर्मा ओलीजी त्यो सैन्य परेडमा जाने देश कहाँ थियो? अनि त्यो सैन्य परेडबाट फर्केर आएपछि जेनजीको आन्दोलन भयो नि। त्यसले गर्दाखेरि भेनेजुएलाको स्थितिको त्यो लक्षण हामी कहाँ देखिन्छ कि देखिँदैन? अब अहिले निर्वाचनको बेला छ। निर्वाचनमा अघि सुरुमा प्रारम्भमा जिज्ञासामा जे कुरा राखियो होला, सरकार जसरी बन्यो बारबरा फाउन्डेसनवाला कुरा उहाँहरूले कहिल्यै प्रतिवाद गर्नु भएन, हामी होइनौँ भन्नु भएन। म एउटा कानुन व्यवसायी पीडाका साथ निवेदन गर्दैछु, सहकारी पीडितमा सहकारीको विषयमा बुटवल अदालतले, उच्च अदालतले हिजो रवि लामिछानेजीलाई पूर्वपक्षको निमित्त थुनामा राख्नुपर्छ भनेको आदेश उप उहाँहरू त सर्वोच्च अदालतमा आउनुभयो।
सर्वोच्च अदालतमा आएपछि सर्वोच्च अदालतले पनि बन्दी प्रत्यक्षीकरणको आदेश त जारी गरेन, उहाँको थुना त कायम रह्यो। हे भगवान, सर्वोच्च अदालतले त्यो थुनाबाट छोड्न मिल्दैन भनेर गरेको आदेश यहाँ छँदैछ। आज तपाईँ फेरि बुटवल उच्च अदालतमा के भनेर निवेदन दिनुभयो? मेरो भागमा परेको सहकारी ठगीको पैसा म तिर्छु, मलाई छोडिदेऊ भन्दाखेरि त तपाईँ बुटवल उच्च अदालतलाई त छोड्नुभयो नि। कहाँ छ सर्वोच्च अदालत? फेरि कति पीडा लाग्छ, नेपाली जनता बुझ्छन् कि बुझ्दैनन् भगवान जानुन्। यो वास्तवमा साँच्ची भन्ने हो भने कहिलेकाहीँ त आम सञ्चारमा बोल्नु नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। अहिले बुटवल उच्च अदालतले 2 करोड 84 लाख आदि इत्यादिमा 74 लाखमा रविजीलाई धरौटीमा थुनामुक्त गर्यो।
74
2 करोड 74 लाख रविजीले पैसा बुझाउनु भयो।
बुझाउनु भएको छैन।
रविजीले 2 करोड 74 लाख ब्याङ्क ग्यारेन्टी राख्नुभयो। ब्याङ्क ग्यारेन्टी कसको राख्नुभयो? प्रभु ब्याङ्कको। जुन प्रभु ब्याङ्कको सिइओ अशोक शेरचन भन्ने मान्छे ब्याङ्किङ काम कारबाहीमा कसुरदार हो भनेर पुलिसको हिरासतमा छ। हे भगवान, अदालत, विधाता अनि यो देशका नागरिक, तपाईँको 5 लाख सहकारीको कुरा, मेरो 2 लाख, उसको 10 लाख, उसको 15 लाख, खुरो खुरो अदालत धरोट चाहिँ ले भन्ने, ब्याङ्क ग्यारेन्टी ले भन्ने, मेरो 5 लाख धरो सहकारीको पैसा चाहिँ फिर्ता गर्दा नि त। तिनै जनता त्यसैलाई भोट हालेर हिँड्छन् भने बोल्नु भनेको नि। अनि भेनेजुएला किन नहुने? अब अहिले सार्वजनिक सञ्चार माध्यममा जुनसुकै कारणले होस्, सिंहदरबार जलाउँछु तिमी चोरहरू भनेर त्यही भाषा प्रयोग गर्ने, आम सञ्चारमा प्रयोग गर्ने मान्छे सिंहदरबार डढेपछि चाहिँ प्रधानमन्त्रीको उम्मेद्वार हुँदैछ। ए भगवान, कहाँ छन् यो देशका जनता भने? अनि उज्यालो नेपाल, आज तपाईँ पार्टी खोल्नु भएको छ, तेस्रो दिन भएको छैन, एउटा सुदन गुरुङ भन्ने कुनै एउटा युवाको क्रियाशीलतामा तपाईँहरू सबै एक ठाउँ, अनि नागरिकता किर्ते, दोहोरो नागरिकता रवि, बालेन सिंहदरबार डढाउने, अनि कुलमान घिसिङको अमेरिकामा सम्पत्तिको लेनदेनको तलमाथि हुने, हितेन्द्र देव शाक्यलाई राखेर कुलमानलाई हटायो भन्दा अमेरिकामा प्रदर्शन हुने, तिनै तिनवटा मिल्ने र जेनजीको आन्दोलन हुने, अनि चुनावमा जाने। फेरि चुनावमा कसरी जाने? अहिले समानुपातिकमा 110 जना,
तपाईँले हेर्नुभयो त्यो सूची?
त्यो सूची हेर्ने भन्दा पनि मैले अलिकति के मात्रै भन्न खोजेको, अलिक मैले फरक धारणा के निवेदन गर्न खोजेँ भने, तपाईँले हिजो रवि लामिछाने लगायतका मान्छेहरू, तपाईँ 79 सालको मङ्सिर 4 गतेको निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचन चाहिँ लड्नुभयो, प्रदेश सभाको निर्वाचन चाहिँ लड्नु भएन। र तपाईँ मेयर बालेन भएपछि गाडीमा राजा वीरेन्द्रको वंश विनाश गरेको फोटोसहित कोनिकै राखेको लिएर गाडीहरू धेरै चल्छन् नि, हामी हेर्छौँ, त्यसमा त्यसरी चलाउँथे र बालेनलाई ठिक छ काठमाडौँको मान्छेहरूले मत दिए होला। अनि रविजी प्रदेश स्तरीय चुनाव लड्नु भएन। कुलमानजी होइन यो त एकदम आदि इत्यादि राम्रो विद्युत प्राधिकरणमा काम गरेको छ भनेर सबैले समर्थन गरे। अब यो तिनैजना हेर्नुहोस्, रविको पहिलो पटकको प्रतिनिधि सभाको निर्वाचन हुँदा त दोहोरो नागरिकता भनेर सर्वोच्च अदालतले खारेज गर्यो।
हो,
अब सर्वोच्च अदालतले खारेज गरेपछि प्रमुख जिल्ला अधिकारीले भोलिपल्टै बोलाएर अर्को नागरिकता दियो।
दियो।
अब हिसाब गर्नुहोस्, तपाईँको दोहोरो नागरिकता थियो भनेदेखि तपाईँलाई सिडिओले नागरिकता अर्को दिन्थ्यो कि जेलमा जानुहुन्थ्यो? हिसाब राख्नु भएको छ? होइन भने दोहोरो नागरिकता त अपराध त सर्वोच्चले भन्यो नि। त्यसै गरेर सिंहदरबार डढाउने साला चोरहरूलाई देखाइदिन्छु भनेको सिंहदरबार डढाउनु भयो, अनि त्यसैले अहिले मिल्नुभयो। नयाँ पार्टी बनाउँछु भनेर कुलमानको पार्टी दर्ता भएको छैन, सुदन गुरुङले गएर भनेपछि ठक्कै तिनजना एकै ठाउँमा आउनुभयो। र मैले समानुपातिक किन जोडेँ भने अहिले प्रतिनिधि सभामा 110 जना समानुपातिकका सदस्य हुन्छन्, त बालेनको भागमा कति पर्यो रे? 30 जना।
30 जना।
अनि अहिले प्रधानमन्त्रीको निर्वाचन गर्ने भन्नेपछि त तपाईँहरू त यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष सबै मान्छु भन्नुभयो। हिजो त प्रदेश सभाको चुनाव लड्नुहुन्न थियो, अहिले त यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष मान्नुभयो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष त 2062 मङ्सिर 7 गते भारतमा भएको 12 बुँदे, दिल्लीमा भएको 12 बुँदे समझदारीमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतै छैन। त्यो त प्रतिनिधि सभाको के अरे संविधान सभाबाट आयो भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता पश्चिमा एजेन्डा रहेछ नि त। त्यो एजेन्डा अहिले तपाईँले मानेर तपाईँ एक ठाउँ हुनुभयो। त्यसकारणले गर्दा तपाईँले राजा ज्ञानेन्द्रलाई 15 गतेको घटनामा जे पुर्जी लेख्नु भएको थियो, जनताले तिम्रो फोटो गाडीबाट च्यात्तै फ्याँके। अहिले अब 30 जना, 110 जना प्रतिनिधि सभामा समानुपातिक हुने 30 जना, अनि तपाईँ प्रधानमन्त्रीको उम्मेदवार हो। मैले सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र किन भने अहिले के प्रत्यक्ष कार्यकारीको निर्वाचन हो?
होइन।
होइन भने तपाईँ प्रधानमन्त्रीको उम्मेदवार कसरी हो? तपाईँ प्रधानमन्त्रीको उम्मेदवार हो भने यो संविधान अन्तर्गत तपाईँ कसरी उम्मेदवार हुन मिल्छ? अनि सङ्गठित अपराध सहकारी ठगीमा मेरो भागमा परेको पैसा म तिर्छु भनेपछि त तपाईँ, म, ऊ भएर हामी पाँचजना भएर सहकारी ठग्याएर छ नि, सङ्गठित अपराधको मुद्दा छ। अनि मलाई उम्मेदवार हुनको लागि निर्वाचन आयोगलाई आचार संहिता चाहिँदैन है, धिक्कार। अनि यस्ता यस्ता चुनाव कतिखेर चुनाव लड्ने? बारबरा फाउन्डेसन अथवा जे जे हाम्रो जे गतिविधि होला, अनि यी सबै गतिविधिमा अब जेनजीले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको प्रश्न उठाएको थियो, त्यो पनि चाहिएन, अहिले यही गणतन्त्र मानेर जान्छु भनेर उहाँहरूलाई चुनावमा लड्न तयार हुनुहुन्छ। पुराना दलहरूभन्दा हामी शक्तिशाली छौँ भनेर भन्नुहुन्छ। निर्वाचनमा खर्च हुने अर्बौँको पैसा भेनेजुएला मार्गबाट आएन भने कहाँबाट आयो? अनि नेपाली जनता कसलाई भोट हाल्छ? अनि यही प्रणाली, यिनै पात्र, यिनै चरित्रलाई भोट हालेर, भोट त नेपाली जनताले कतिचोटि हाले? राणाकालमा पनि हाल्थे, पञ्चायतमा पनि हाल्थे, अस्ति पनि हाल्थे। अहिले जतिन्जेल तपाईँ भोट हाल्दै जानु भएको छ, देश कमजोर किन भइराखेको छ? राजा महेन्द्रको पालिदेखि बाहेक राजा वीरेन्द्रले संसारका 110 116वटा राष्ट्रले नेपाल शान्ति क्षेत्र भने, त्यही राज संस्थालाई आगो लगाएर डढाउँछु म भन्नेहरू तिनै चुनावमा लडेका छन्। नेपाली जनता तिनलाई भोट हाल्ने? अनि तपाईँले अघि मैले महेन्द्र प्रसादको कुरा गरेँ, अनि त्यसैले अब अहिले एमसिसी परियोजनाको बारेमा त्यतिखेर पनि धेरैचोटि आम सञ्चारसँग कुरा गरियो। रसुवा केरुङ हुँदै बुटवल हुँदै गोरखपुरसम्म एमसिसीको लाइन जान्छ, विद्युत लाइन जान्छ भनेका छन्। अब प्राविधिक कुरा मेरो जानकारीभन्दा बाहिरको विषय, तर एमसिसी परियोजना लागू भएको ठाउँमा नेपालको कानुन लाग्दैन। हालाकि संसारमा दुई देश बिचमा भएका सन्धिहरूमा जे लेखिएको छ त्यही देशको त्यही सन्धिमा लेखिएकै व्यवस्था हुन्छ, कुनै पनि देशको कानुन त लागू हुँदैन। तर तपाईँले हाम्रो रसुवा केरुङ जसरी चीनसँग सिमाना जोडिएको ठाउँबाट यो विद्युत प्रसारणको काम गरिँदैछ एमसिसीको नाउँबाट, त्यो एमसिसीको नाउँमा नेपाल सिमानामा अमेरिकी सेना आयो भने, अमेरिकी गतिविधि आदि इत्यादि आयो भने हामी त त्यहाँ नियन्त्रण गर्न सक्दैनौँ। अनि त्यसले गर्दा हाम्रो नेपाल र चीनको जे हाम्रो दौत्य सम्बन्ध छ त्यसलाई के असर गर्ला?
अनि अहिले यो जेनजी आन्दोलनमा सिंहदरबार डढाउनका लागि सोडियम म्याग्नेसियम प्रयोग भएको छ भनेर नेपाल प्रहरीको फरेन्सिक ल्याबका प्रमुखहरूले भनेका छन्। त्यो सोडियम पोटासियम ल्याउने र त्यो ज्ञान अघि मैले भने जस्तै अब त्यो यो जेनजी आन्दोलनको समर्थनको सञ्चार मिडिया ग्रेनोजले भने जस्तै त्यहाँको ज्ञान नभए कसले हाल्यो? अनि यस कारणले गर्दा अब निर्वाचन हुने हो भने पनि देशले निकास पाउँदैन। अस्ति केपी शर्मा ओलीजीले भनेको कुरा याद गर्नुभयो होला जस्तो लाग्छ। राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा हुन्थ्यो, भयो, राष्ट्रपति रामचन्द्र पौडेलले गरे हुन्छ नि भनेर उहाँले भन्नुभयो। तर प्रश्न के भने राजा ज्ञानेन्द्र चाहिँ कुनै दलको प्रतिनिधि थिएन, राष्ट्रपति त दलपति हो नि त, त्यसले गरेको कुरा त अर्को दलले मान्ने कुरा हुँदैन। भनेपछि अहिले जब केपी शर्मा ओलीजी तपाईँ बयान सयानको जे जे गतिविधि होला, अब तपाईँ राजा वीरेन्द्रले ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरेको ठिक थियो भन्ने कुरामा जानु भन्दाखेरि तपाईँले कहीँ मेरो पार्टीको अध्यक्ष मनमोहन अधिकारीले राजा वीरेन्द्रसँगै शपथ ग्रहण गरेको थियो, त्यसकारण राज संस्थाको निरन्तरता खोज्या त होइन। फेरि अर्को कुरा आदरणीय पत्रकार महोदय रमेश लेखकजीले बयान गर्नुभयो, गृहमन्त्री भएर मैले त्यस्तो कुनै गैरकानुनी आदेश पनि दिएको छैन, दिनुपर्ने कारण पनि छैन भन्नुभयो। त्यति मात्रै भन्नु भएन, केपी शर्मा ओलीजी पनि कसुरदार हुनुहुन्न भनेर त भन्नुभयो। अनि रमेश लेखकजीले बयान गरिसकेपछि उहाँको स्थान हद त तपाईँले हटाउनु भयो नि
हटिसक्यो।
हो, अनि रमेश लेखक कसुरदार रहेछ? कसुरदार भयो भने स्थान हद कसरी हटाउनु भयो? अरू कारवाही गर्नु पर्थ्यो। बयान गरिसकेपछि स्थान हद हटाएपछि त तपाईँको कार्य गर्ने क्षमता त रहेन रहेछ नि। फेरि रमेश लेखक भनेर जुन व्यक्तिको कुरा हामी गरिराखेका छौँ होइन, नेपाली काङ्ग्रेस भन्ने बुझ्या हो त्यो। अनि त्यसैले गर्दा अघि जुन हामीले 81 असार 15 गतेको नेपाली काङ्ग्रेस र एमालेको समर्थनले सरकार बनेको कुरा भन्यौँ नि, त्यो सरकारले यदि जेनजी आन्दोलन दबाएको थियो भने त केपी शर्मा ओलीको के ताकत, रमेश लेखकको के ताकत? राज्यले दबाएको थियो नि। अनि राज्यलाई नेतृत्व गर्ने त काङ्ग्रेस र एमाले थियो नि। तपाईँ काङ्ग्रेसलाई छोडेर एमालेलाई कसरी कारवाही गर्नुहुन्छ? यसैले अब यो हजुर
जस्तो भेनेजुएला र अमेरिका बीचको विवादलाई हैन अरू राष्ट्रहरूले, विशेष गरी आरसिबी भनिन्छ, रुस, चीन र भारतले निन्दा गरेका छन्। अन्य केही मुलुकहरूले अमेरिकाको पनि समर्थन गरेका देखिन्छ हैन, किनकि त्यहाँ तानाशाह थिए निकोलस मदुरो भनेर पनि भनेको परिस्थिति छ भने जस्तो नेपालमा पर्ने अब भुरान्ती प्रभाव के हो भन्नुहोस् त यसले?
होइन, त्यसैले मलाई लाग्छ तपाईँसँगै होला। योभन्दा अगाडि हामी कुरा गर्दा चीन, रुस र भारतको कुरा हामीले जे गरेका छौँ, अहिले भेनेजुएला भौगोलिक अवस्था स्थितिले गर्दाखेरि हामीभन्दा धेरै टाढा र डिप स्टेटवाला अहिले जे अवधारणा आइरहेको छ, रुस, भारत र चीन एकछिनलाई मान्नुहोस्, रुस छोडे पनि भारत, चीन अब संसारमा अमेरिका जत्तिकै सर्वाधिक शक्तिशाली, बलशाली जे जे छ हामीले भनिराख्नै पर्दैन। भारत पनि त्यत्तिकै बलशाली अहिलेको वर्तमान विश्वमा। त्यो दुईटा देशको बीचमा हामी छौँ। त्यसकारणले गर्दाखेरि जसरी भेनेजुएलामा अमेरिकाले जुन प्रकारको दादागिरी भन्नुहोस् अथवा जे प्रकारको उसको स्वाधीनता, सम्प्रभुता, अखण्डतामाथि आँच आउने जे काम गर्यो होला, नेपालमा ठ्याक्कै त्यही गर्न चाहिँ ताकत छैन।
छैन।
त्यसै कारण होइन, ताकत छैन किनभने त्यसै कारणले गर्दाखेरि जेनजी खटाउनु पर्यो नि, जेनजी प्रयोग गर्नु पर्यो नि।
जेनजी पछाडि अब अहिले अघि हामीले रवि लामिछाने लगायतका कुराहरूलाई कुरा गर्नु पर्यो नि। जुन देशमा संसदीय प्रणाली अन्तर्गत चुनाव लड्न तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री जस्तो गरेर प्रधानमन्त्रीको उम्मेदवार बनाएर जाँदै हुनुहुन्छ नि, त्यो प्रधानमन्त्रीको उम्मेदवार भनेको मान्छे सिंहदरबार डढाइदिन्छु साला चोरहरूलाई भनेर फेसबुकमा लेखेका मान्छेहरू हुन् नि। भनेदेखि भौगोलिक हिसाबले अमेरिकालाई त्यस प्रकारको सुगमता त छैन, तर एमसीसी परियोजना लगायतका परियोजनाहरूको कारणले गर्दाखेरि र यदि हामी नेपाली जनता सचेत सजग भएनौँ भने कुनै पनि प्रकारको विद्रोह आन्दोलन अथवा अमेरिका जस्तो शक्ति सम्पन्न, आणविक शक्ति सम्पन्न अथवा जे जे भन्नुहोस्, संसारका सबै शक्ति सम्पन्न अमेरिका जस्तो देशले चाह्यो भने भेनेजुएलामा गरे जस्तो कुरा कमसेकम चीन र भारतको बीचमा रहेको हामी नेपाल जे छौँ, चीन र भारतको त्यो रणनीतिक किल्लालाई तलमाथि नगरिकन नेपालमा प्रत्यक्ष गर्न चाहिँ सम्भव छैन। त्यसै कारण जेनजी मार्का भनेर हुन्छ, बारबारा फाउन्डेसन भनेर हुन्छ, अथवा अहिलेको यो निर्वाचनको गतिविधिलाई भनेर हुन्छ, अनि यो सहकारी ठगीमा यत्र अपराधी कसुरदार भएर अरू चाहिँ सहकारी ठगीका मान्छेहरू जेलमा बस्नुपर्ने, एउटा कोही मान्छे चाहिँ निस्किनुपर्ने, यो सब गतिविधि गरेर हुन्छ। र त्यसरी सहकारी ठगी गरेर 2 करोड 4 करोड ब्याङ्कमा धरौटी, ब्याङ्किङ धरौटी बुझ्ने अदालत नेपाली जनताको सहकारीको पैसा चाहिँ फिर्ता नगर्ने, तर त्यसरी त्यो व्यक्तित्वलाई चाहिँ छोड्ने, अनि तिनीहरू छोड्दाखेरि चुनाव कसरी लड्ने? प्रतिनिधि सभाको निर्वाचन लड्नलाई अर्बौँको सम्पत्ति कहाँबाट आउँछ?
भनेको उद्देश्य चाहिँ अमेरिकाको अन्ततः नेपालमा पनि त्यही हो होइन, प्रभुत्व जमाउन खोज्ने,
के हो प्रभु? किनभने फेरि पनि हामी कुरा गरौँ न, अहिले यो हो त,
र नेपालीलाई नै प्रयोग गरेर आफ्नो प्रभुत्व जमाउन खोज्ने। त्यहाँ चाहिँ प्रत्यक्ष आक्रमण गर्यो भेनेजुएलामाथि चाहिँ होइन।
हो
यसरी हेर्ने हो भने भेनेजुएला त हामीभन्दा अझ शक्तिशाली, त्यहाँ 3 लाख त नेपाली सेना मात्रै के अरे सेना मात्रै छन् भेनेजुएलाको आफ्नो होइन। तर पनि त्यो राष्ट्रमाथि त त्यसरी आक्रमण भयो भने यहाँ पनि चिन्ता त बढ्यो नि होइन कुनै दिन।
होइन, यहाँ चिन्ता बढ्यो। र फेरि के भने अब त्यति धेरै भेनेजुएला अहिले आक्रमण गर्यो आदि इत्यादि भनेर त्यहाँ आन्तरिक गतिविधि त्यसरी, यहाँ अहिले तपाईँ यो राज्य व्यवस्था परिणत हुँदा क्रिस्चियनिटीको प्रभाव र प्रचार किन गर्नु पर्यो? अहिले बारबारा फाउन्डेसनवाला कुरा हामी 10 चोटि किन उठाइराखेका छौँ? अहिले तिब्बतले नेपालको सरकारलाई समर्थन गरेको गतिविधिलाई किन हामी उठाइराखेका छौँ?
दलाई लामाले बधाई दिएको विषय
भर्खरै हामीले नेपालका प्रधानमन्त्री चीन पुगेर फर्केर आएपछि नेपालमा पश्चिमा अथवा फेसबुक लगायतका आम सञ्चारहरूलाई प्रतिबन्ध लगाउने कुरा किन गरिराख्नु परेको थियो? यो सबै कुरामा के चीन भारतको दृष्टिकोण उनीहरूले बनाएका छैनन् र? चीनभन्दा पनि खास गरेर भारतीय भूमि नागेर त तपाईँलाई यहाँ आएर नेपालमा त्यो गतिविधि गर्न त्यति सजिलो छैन होला नि त। तर प्रश्न के हो भनेदेखि गर्नै परेन। एउटा भनाइ छ, भगवानले तपाईँलाई रक्षा गर्नु पर्यो भने गाई गोठालालाई लौरो लिएर अघि अघि पछि पछि लागेर भगवान तपाईँको पछाडि हिँड्दैन अरे। भगवानले तपाईँलाई रक्षा गर्नु पर्यो भने सद्बुद्धि दिन्छ अरे। भगवानले तपाईँलाई डुबाउनु पर्यो भने दुर्बुद्धि दिन्छ अरे। भगवानले दुर्बुद्धि दिएका सबै अमेरिकन एजेन्ट त यहाँ छन् भन्ने कुरा हामीले कुरा गरिसक्यौँ नि, अहिले निर्वाचन लड्दै गरेका पनि। त्यसैले भेनेजुएला पुग्नै परेन। विचार, सम्पत्ति, शक्ति प्रायोजित हुने हो। यहाँ बोका भएर ढुङ्गा हान्ने र कोनी के गर्ने होइन, जेनजीको नाउँमा यति मान्छे मार्यो भन्ने टिओबीवाला कुरा गर्न त्यहाँ त अमेरिकी आउनु परेन नि।
जस्तो अहिले त्यो घटनालाई लिएर विश्वका धेरै मुलुकहरूले प्रतिक्रिया जनाए होइन, कतिपयले निन्दा गरे त कतिपयले समर्थन गरे अमेरिकाको। तर नेपाल सरकारको कुनै प्रतिक्रिया छैन या पश्चिमाबाट चलेका भनेका व्यक्तिहरू बालेन रवि कुलमानको कुनै पनि प्रतिक्रिया छैन। यद्यपि यहाँका कम्युनिस्ट पार्टीहरूले भने त्यसको भर्सना गरेका छन्।
यसलाई चाहिँ कसरी लिनु भएको छ? सरकार किन यसमा मौन बस्यो? मौन बस्नुपर्छ कि या कुनै न कुनै प्रतिक्रिया जनाउनुपर्छ?
होइन, हामी असंलग्न परराष्ट्र नीति भएर हाम्रो जस्तो सानो देशले अर्को कुनै देशको स्वाधीनता, सार्वभौमिकता अखण्डतामा आँच पुर्याउँदाखेरि नबोल्ने कुराले नै सरकार यिनीहरूको पश्चिममा कठपुतली रहेछ भन्ने त थाहा भइगयो नि त।
बालेन रविहरूले पनि कुनै प्रतिक्रिया जनाएनन्, अन्य कुरामा उनीहरू लेख्छन् बोल्छन्, हैन?
मैले त होइन, फेरि अझै मैले त हिजो, हालाकि अब अहिले यो एआई भन्छन्, फेक पनि हुन्छ भन्छन्, झापाका जनताले केपी शर्मा ओलीलाई मत दिए भनेदेखि झापालाई नेपालबाट निकालिदिए हुन्छ, टुक्राइदिए हुन्छ भन्ने, अब फेक हो कि ट्रु हो थाहा छैन, दोहोऱ्याएर खोज्दा फेरि मैले देखिनँ, ती पनि त कुरा आएका छन्।
यो पनि प्रमाणित गर्ने अर्को आधार हो त्यसो।
भने तपाईँ यो देशमा जेनजीको आन्दोलनको नाउँमा स्वाधीनता, सम्प्रभुता, अखण्डता कोनि के जे जे भन्छौँ हामी, त्यसलाई बलियो बनाउन नेपाली जनताको हित उन्नति गर्न चुनाव लड्दै हुनुहुन्छ भने निर्वाचन भएर देश टुक्रिनु पर्छ भनेर कथन आउँछ, त्यो निर्वाचन किन चाहियो? अब निरङ्कुशताको कुरा गर्नु, पहिले देश हुनु पर्यो। देश भएपछि जब भारतले सिक्किम आफूमा विलय गर्यो, लेन्दुप दोर्जे इन्दिरा गान्धीको कार्यालय पुगेछन् सिक्किम भारतमा विलय भएपछि, र उनले इन्दिरा गान्धीलाई भेट्नका लागि यसो केही स्लिप अब जे छ चलन गरेको धेरै बेर भयो, म्याडम गान्धीले बोलाउनुहुन्न। बोलाएपछि लेन्दुप दोर्जेले भनेछन् त्यो सहयोगी भाइहरूलाई, ए प्रधानमन्त्रीजीले बोलाउनु भएन, एकचोटि सम्झाइदिनुहोस् न भने। केटाहरू गएर सम्झाए, गान्धीले केही भनिनन्। फेरि पनि केटाहरू गरे, फेरि पनि दुई तिनचोटि केटाहरू जाँदाखेरि अनि अन्त्यमा इन्दिरा गान्धीले भनिछन्, जसले म विदेशको शक्ति एउटा भारतीय प्रधानमन्त्री मेरो कुरा मानेर आफ्नो राष्ट्रको सम्प्रभुता नै भारतमा विलय गर्छ भने त्यस्ता राष्ट्रघातीलाई अब मैले भेट्न जरुरी छैन।
इन्दिरा गान्धीले लेन्डुप दोर्जे।
इन्दिरा गान्धीले भनेर भेटिनन्। मैले किन निवेदन गरेँ आम संचारमा आदरणीय पत्रकार महोदय तपाईँहरूलाई भने, भोलि अमेरिकाले जे जे भन्यो त्यही त्यही कुरा यिनीहरूले गरेपछि यी सबै लेनदेन हुँदा अमेरिकाले यिनीहरूलाई भौगिन दिनु पर्यो। मैले भनेको मानेर तपाईँ आफ्नो घरमा बाउलाई निन्दा गर्नुहुन्छ, राष्ट्र निर्माताको शालिगलाई लातले हान्नुहुन्छ, राष्ट्रको धर्म डढाउनुहुन्छ, भोलि मेरो उद्देश्य पुरा भएपछि तपाईँलाई म सडकको पतिङ्गर पनि गर्दिनँ।
जस्तो अन्तमा एउटा प्रश्न, जस्तो जेनजी आन्दोलन पछाडि या पश्चिमा गतिविधि बढिसके पछाडि जसलाई अहिले आरसिबी भनिन्छ, यहाँ विशेष गरी नेपालमा दुई थरीको, एउटा अमेरिका भर्सेस आरसिबीको लडाइँ हो, भुरान्तीको कुरा गरिरहँदा भनिन्छ होइन, अलिअलि झुकाव आरसिबीको यहाँ नेपालमा छ अहिले सदा सहेता बनाउन होइन, अमेरिकाको पश्चिमा गतिविधि यहाँ बढिसके पछाडि आरसिबीको झुकाव छ भनिरहँदा अहिले तपाईँले अघि पनि जोड्नुभयो केपी शर्मा ओलीले पनि पूर्व राजा ज्ञानेन्द्र शाहको कुरालाई जोडेर कतै त्यो परिस्थितिमा उहाँ पुग्नु भएको त होइन भन्ने प्रसङ्ग आइरहँदा अहिले प्रचण्ड पनि दिल्ली जानुलाई त्यही कोणबाट हेरेको छ, कतै राजसंस्था पुनर्स्थापना गर्ने प्रपञ्च भइरहेको त छैन बुरान्ती रूपमा भन्ने।
प्रपञ्च होइन, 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 म हुन त म वकिल हुँ, अलिकति शब्दको लागि क्षमा चाहु। मलाई लाग्छ यो जिज्ञासा अघि निवेदन गरिसकेँ। किन 2063 2062 मङ्सिर 7 गते भारतमा भएको 12 बुँदे समझदारीमा सङ्घीयता पनि छैन, गणतन्त्र पनि छैन, धर्मनिरपेक्ष पनि छैन। अनि यो कहाँबाट आयो? यो नयाँ संविधान बनेपछि, संविधान बनेर यो कुरा आयो। भनेपछि अहिले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष भनेको कुरा त अमेरिकाको नि, फेडरलिजम उनीहरूको नि, तर उनीहरू सङ्घीयता भन्छन् र बाइबल पढेर शपथ ग्रहण गर्छन् राष्ट्रपतिजी। हामी कहाँ चाहिँ 94% ओमकार र फेरि अब यो धेरै दोहोऱ्याएर नजाउँ, दिल्लीमा भएको 12 बुँदे समझदारीमा नै राजतन्त्र हटाउने कुरा थिएन। तिमीहरूले संविधान सभाबाट यो कुरा हटायौँ भन्दा त्यतिखेर तिमी पश्चिमाका दास भएको थियौ। 12 बुँदे समझदारी लागू हुने बित्तिकै राजा थाप्नुपर्छ भन्नै परेन नि। प्रचण्ड पनि त हिजो राजा हटाउन त गएको थिएन नि।
होइन, 17,000 नेपाली जनताको बलिदानी पछि गणतन्त्र ल्याउनकै लागि 17,000 नेपाली जनताको बलिदानी भयो भनिन्छ होइन, उनीहरूले भन्छन्।
तपाईँले भनेर हुन्छ, 12 बुँदे समझदारीमा के लेख्नु भएको छ?
मैले भनेको होइन, प्रचण्डहरूले भन्छन्, माओवादीका नेताहरूले भन्छन्।
होइन होइन, त्यो मैले तपाईँले भनेर तपाईँलाई भने होइन, तपाईँले भनेर हुन्छ, के लेखेर लिएर आउनुभयो? होइन भनेदेखि
दिल्ली सम्झौताबाट
त जब तपाईँहरूले अन्तरिम संविधान बनाउनु भयो, अब सबै सम्बत होइन
2063मा।
2063को तपाईँले जे अन्तरिम संविधान बनाउनु भयो त्यो संविधानको 7औं संशोधन गरेर मात्रै तपाईँले गणतन्त्र लेख्नु भएको छ। होइन भने त्यो अन्तरिम संविधानमा पनि राजसंस्था लेखेको छ।
होइन, मैले अन्तमा तपाईँलाई जोड्न खोजेको, प्रचण्डले फेरि राजसंस्था फर्काउन लाग्ला नि त, तपाईँलाई विश्वास छ?
लाग्ने नलाग्ने भन्दा पनि नि necessity is the mother of invention. अहिलेको यो पश्चिमा जे गतिविधि छ त्यो पश्चिमा गतिविधिलाई यदि तपाईँ वामपन्थी हुनुहुन्छ अथवा माओवादी हुनुहुन्छ, तपाईँ राष्ट्रवादी हुनुहुन्छ अथवा जे जे गतिविधि हुनुहुन्छ र अहिले जेनजीको नाउँबाट जुन प्रकारको आन्दोलन विद्रोह भएर मुलुक नै विखण्डन हुने हो कि अब कुन धार कि कता धार भन्ने कुरा हुनुहुन्छ, राष्ट्रियता पहिले जोगायो भने मन्त्री प्रधानमन्त्री 10 चोटि हुनु होला नि, राजा त आएर त्यहाँ प्रधानमन्त्री हुन त जाँदैन नि। अघि हामीले समानुपातिकका कुरा गऱ्यौँ, हिजो राजा हुँदा त राष्ट्रिय सभामा अथवा राष्ट्रिय पञ्चायतमा अथवा अप्पर हाउसमा 2 जना 5 जना जति जे संविधानले भन्थ्यो मान्छे मनोनित गर्थ्यो होला, राजाको स्वास्नी त जाँदैन थियो नि। अहिले समानुपातिकमा हेर्नुहोस् त, लोग्ने प्रत्यक्ष चुनाव जितेर आउने, स्वास्नी समानुपातिक। अनि यो सबै गठबन्धन र गर्दा गर्दै के भने अस्ति जेनजीको आन्दोलनमा पनि होला अमेरिकी इच्छा होला, अमेरिकी इच्छा थिएन होला, जेनजीका 50औंवटा घटक अहिले पनि हामी देखिराखेका छौँ। राष्ट्रपति निवास डढाउनेले त निर्मल निवास त बचाए नि, र त्यो निर्मल निवास बचाउने शक्तिलाई कसले प्रतिनिधित्व गर्ने त? यसकारण केपी शर्मा ओलीले ज्ञानेन्द्रकै उदाहरण दिएर प्रतिनिधि सभा पुनर्स्थापन गर्नुपर्छ। फेरि अर्को कुरा हामीले कुरा गरिसकेका छौँ, भदौ 27 गते सुशीला कार्कीजीलाई शपथ ग्रहण गराउँदा त यो देशको सम्मान्य प्रधान न्यायाधीश त्यो शपथ ग्रहण समारोहमा हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीजीलाई बधाई शुभकामना भन्नुभयो।
हो हो।
अनि त्यही प्रधानमन्त्री असंवैधानिक हो भनेर एमाले र माओवादी एमाले र नेपाली काङ्ग्रेसले सर्वोच्चमा रिट हाल्दाखेरि त्यही प्रधान न्यायाधीश सुशीला कार्की वैध हो कि अवैध हो त हेरिराख संसारले हेरेको छैन यो। यस कारणले गर्दाखेरि प्रचण्डको इच्छाले होइन, मैले तपाईँलाई अघि पनि भने, एउटा कुरा भूराजनीतिको प्रभावले, अर्को कुरा तपाईँको राष्ट्रियताको प्रभावले, अर्को कुरा देशको सुख शान्ति समृद्धि र स्थिरताको हिसाबले।
भू राजनीतिको प्रभावले
र तपाईँलाई मैले दोहोऱ्याएर भने, अघि सुरुमा भने, नेपाल भारत विरुद्ध सुरु युद्ध गर्नका लागि नेपालका युवाहरूलाई उठाएको छु भन्ने, अनि भारतमा बसेर एसडी मुनिको घरमा भात खाने र नेपालका शस्त्र अस्त्रले सुसज्जित सेना र प्रहरीहरूसँग माओवादीसँग बराबरी युद्ध लड्ने ज्ञान शस्त्र बुद्धि र ताकत कहाँबाट आएको थियो? यसै कारणले गर्दाखेरि र फेरि नागरिकता विधेयक प्रमाणीकरणको प्रश्न पनि हामीले उठायौँ नि। हरेकचोटि हामी कहाँ आन्दोलन हुन्छ, होइन यो देश मेरो पनि होइन र भन्ने गीत लाउन थालिहाल्छ नि त। यसैले गर्दाखेरि हामीले जुन भेनेजुएलाको परिस्थितिलाई लिएर यो कुरालाई अगाडि राख्यौँ, जियोपोलिटिक्सले गर्दा त्यति अनुकूलता नहोला। अहिले निर्वाचनको बेला छ, प्रधानमन्त्रीजीले त भन्नुभयो निर्वाचनको खर्चको लागि विदेशीसँग सहयोग ल्याउला, 100-200 गाडी मोटर, एउटै कुरा धेरैचोटि नदोहोऱ्याइराखौँ। तर के भने मेरो देशको निर्वाचन गर्नलाई तपाईँले पैसा दिएर मैले निर्वाचन गर्नुपर्छ भने त्यो प्रणालीले देश थाम्छ?
थाम्दैन,
अनि तपाईँ पैसा दिएर म चुनाव लड्ने, मैले चुनाव जितेपछि म तपाईँको ताबेदार हुन्छु कि देशको प्रधानमन्त्री हुन्छु?
जसले पैसा दियो त्यसको हुने भयो। ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।